घटनाले चाहिँ काङ्ग्रेसलाई एउटा नयाँ नयाँ त्यो चरममा पुर्याएको छ होइन। त्यसले गर्दाखेरि काङ्ग्रेस पहिला सच्चिनु पर्यो, नम्बर एक। सच्चिनुको लागि धेरै कुराहरू छन् होइन, तर त्यो मध्येमा सबैभन्दा सुरुमा काङ्ग्रेसले गतिशील हुनको लागि गतिशील निर्णय, समाजको लाई रूपान्तरण गर्ने खालको निर्णयहरू त गर्नुपर्छ। जस्तो एक नम्बरमा चाहिँ तपाईँको सबैभन्दा सुरुमा सङ्गठन विस्तार गर्नको लागि भातृ सङ्गठनहरू, स्वदेशी सङ्गठनहरू सब विघटन गर्नु पर्यो र काङ्ग्रेस पार्टीकै पनि केन्द्रीय समिति पनि भङ्ग गर्नु पर्यो। त्यो निर्णय गरेपछि मान्छेमा ऊर्जा आउँछ, नयाँ पुस्ताको मान्छेहरू चाहिँ काङ्ग्रेसमा प्रवेश हुन्छ जस्तो रूपमा लाग्छ होइन। त्यो कारणले दुईवटा निर्णय चाहिँ गर्यो भने त्यो प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई। त्यो विशेष महाधिवेशन भन्ने कुरा चाहिँ कस्तो भयो भने त्यो बेलामा चाहिँ अब समय उपयुक्त भएन नि हो त। जस्तो तपाईँ यति धेरै ठुलो आन्दोलन भएर पार्टीको विचार सिद्धान्त होइन, एउटा पार्टीको सिद्धान्त विचार र एउटा ठुलो एउटा संविधानलाई नै आक्रमण गरिरहेको बेलामा त्यो पार्टीभित्रको आन्तरिक कलहमा अल्झेर त काम छैन। त्यो कारणले गर्दा विशेष महाधिवेशन मैले अघि भनेको थिएँ, विशेष महाधिवेशन भन्दा पनि सम्पूर्ण नेपाल जनताको आकर्षणको केन्द्र भनेको चाहिँ नेपालीकांग्रेस नै हो। यो इतिहासदेखि यो 100 इयर्सभन्दा अगाडिदेखिको कुरा हो। खास काङ्ग्रेसको विचार लोकतान्त्रिक विचारहरू छ होइन, त्यो विचारहरू। त्यो कारणले गर्दाखेरि के भने विशेष महाधिवेशन भन्दा पनि केन्द्रीय कमिटी भङ्ग गरेर नयाँ पुस्तालाई त्यो काङ्ग्रेसको त्यो केन्द्रीय कमिटीमा ल्याएर त्यसले चाहिँ अर्को महाधिवेशन गर्ने हो। खास त्यो विशेष महाधिवेशन चाहिँ तपाईँको एउटा आफूलाई वार्मअप गरेको जस्तो हुन्छ नि, त्यो राजनीतिक विचारभन्दा पनि व्यक्तिगत दुश्मनी भएको कारणले गर्दाखेरि चाहिँ गरेको विचार, गरेको त्यो गतिविधिहरू हो। त्यसले चाहिँ प्रायः तपाईँको नयाँ पुस्तालाई त्यो काङ्ग्रेसभित्र चाहिँ प्रायः प्रवेश गराउँदैन, आकर्षित गर्दैन त्यसले खास। त्यो कारणले गर्दा के हो भने विशेष महाधिवेशन नियमित महाधिवेशन चाहिँ भन्दा पनि नयाँ त्यो कार्यसमिति भङ्ग गरेर त्यसले चाहिँ प्रायः महाधिवेशन गराउने हो। त्यो बेलामा नियमित हुनसक्छ अथवा त्यो 2-3 वर्ष हुनसक्छ, 1 वर्ष अगाडि पनि पछाडि पनि हुनसक्छ, त्यो 6 महिना पनि हुनसक्छ खास त्यो सम्भावना भयो भने। विधानले चाहिँ उहाँलाई 2 वर्षभन्दा दुई पटकभन्दा बढी सभापति नहुने भनेर लेखेको छ। उहाँ अवश्य नै हुँदैन पनि होइन, उहाँ हुनुहुन्न पनि होइन, उहाँले इच्छा नै गर्नुहुन्न, उहाँले अर्को मान्छे कसैलाई प्रस्तुत गर्नुहुन्छ होला सायद होइन। तर उहाँलाई यसरी त्यो के अरे अब हस्पिटलमा बसेको बेलामा यसरी घरमा चाहिँ कुटी कुटी चाहिँ निकालेको बेलामा चाहिँ तपाईँले यसरी मान्छेलाई चाहिँ मानवीयता पनि हुन्छ नि त कमसेकम हो, त्यो चाहिँ उहाँले गर्नु नहुनु खास चाहिँ होइन। तर उहाँले इच्छाएर, आफैले इच्छाएर चाहिँ तपाईँको चाहिँ ल म चाहिँ अब बस्दिनँ भनेर उहाँले भन्नुहुन्छ होला। एउटा सानो एउटा विज्ञप्ति चाहिँ आएको थियो अस्ति खास होइन, तर मलाई लागेको के अरे तपाईँको चोटभन्दा पनि देशलाई लागेको चोट चाहिँ ठुलो भनेर उहाँले भन्नुभएको छ नि, जुन कुरा त्यो यदि सत्य हो भने उहाँले आफै हट्नुहुन्छ खास। यसमा टाउको दुखाइरहने कुरै थिएन, समयले नै उहाँलाई हटाउँछ खास। त्यस कारण यो उहाँलाई हटाउने, उहाँले कार्यभार दिने भनेको त प्रक्रियाले उहाँले बोल्नुहुन्छ, पछि 28 गते मिटिङ छ, त्यो मिटिङमा सबै कुराहरू आउँछ, त्यो मिटिङले निर्णय गर्छ खास। त्यो नेतृत्वबाट अहिले म चाहिँ प्रायः सक्दैन मेरो अब भन्न, अब विभिन्न कारणले गर्दाखेरि मैले सकिनँ भनेर उहाँले कार्यवाहक सभापति उहाँले कसैलाई दिनुभयो भने त्यो सबैभन्दा उत्तम हुने भयो होइन। अथवा त्यो कार्यसमिति भङ्ग गरेर होइन नयाँ मान्छेलाई पनि ल्याएर, जस्तो हामी जस्तो सडकमा बसिरहेको मान्छेलाई पनि ल्याएर चाहिँ तपाईँ त्यो कार्यसमिति बनाएर अगाडि बढ्यो भने चाहिँ त्यो ठिक हुन्छ जस्तो लाग्छ मलाई। मैले पटक पटक भने नि दोहोऱ्याएँ त्यही कुराहरू होइन। तर त्यो विशेष महाधिवेशनले त त्यही महाधिवेशन 14 महाधिवेशनको प्रतिनिधिले मात्रै गर्ने कारण गर्दाखेरि त्यसले चाहिँ काङ्ग्रेसमा भित्र तरङ्ग आउँदैन त्यो। जस्तो त्यो कुरा माओवादीहरूले पनि गर्यो नि। अब तपाईँ यत्रो 35 वर्षसम्म के अरे महाधिवेशन नगरेको ठाउँमा चाहिँ अहिले पुरा केन्द्रीय समिति भङ्ग गरेर उसले चाहिँ पुरा खाली बनायो नि त उसले होइन, नयाँ पुस्ताको मान्छेलाई त ओपन गर्यो। हो त्यसरी प्रगतिशील अथवा प्रजातान्त्रिक अथवा तपाईँको गतिशील पार्टीले चाहिँ त्यो काम गर्यो भने चाहिँ काङ्ग्रेस पार्टीभित्र फेरि तपाईँ अहिलेको अवस्थामा फेरि काङ्ग्रेस पार्टीको विचार सिद्धान्तहरू संविधान के अरे सम्मत चाहिँ अगाडि जानलाई त्यति धेरै टाइम लाग्दैन खास गरी। नत्र अहिले त मान्छे त एकदम निराश छन्, पार्टीहरूप्रति पुरा फुल के अरे विचेतना छ। हो त्यो कारणले गर्दाखेरि त्यसो गर्दाखेरि मैले उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। त्यो जेनजी पुस्ताहरू भन्दा पनि जेनजी पुस्ता भनेको चाहिँ खास चाहिँ पुस्ता उमेर यसको कुरा भयो। त्यो पुस्ताले गरेको आन्दोलन चाहिँ समय सान्दर्भिक हुनसक्छ होइन, एक समयमा त्यो उपयुक्त हुनसक्छ। जस्तो मलाई यस्तो लाग्छ नि तपाईँलाई, आजभन्दा 2 वर्ष अगाडि, त्यो 3 वर्ष अगाडि चाहिँ एउटा प्रेम आचार्य भन्ने एकजना इलामको साथीले त्यही आत्मदाह गर्नु पऱ्यो नि होइन, त्यो बेला चाहिँ हुनुपर्थ्यो कि यो आन्दोलन खास चाहिँ। यदि तपाईँ भ्रष्टाचार विरोधी, शोषण विरुद्धको आन्दोलन के अरे समाजमा उठ्ने हो भने चाहिँ त्यो बेला चाहिँ उठ्नु पर्थ्यो, तर ढिलो भयो होइन। तर अहिले उठेको आन्दोलन चाहिँ के भने काहीँ न काहीँबाट यो आन्दोलन चाहिँ प्रोभोकेट हुन्छ नि, काहीँ न काहीँ परिचालित भएको छ देखिएको छ। त्यो कारण गर्दाखेरि चाहिँ उहाँहरूसँग एउटा आन्दोलन गर्ने एउटा ऊर्जा छ। जस्तो मैले 62मा आन्दोलन गरेँ नि होइन, मसँग एउटा ऊर्जा थियो, त्यो आन्दोलनलाई संस्थागत गरेर हामीले चाहिँ त्यो संविधान बनायौँ होइन, त्यो आन्दोलनलाई के संस्थागत गरेर हामीले चाहिँ तपाईँको लोकतान्त्रिक गणतन्त्र बनायौँ होइन। तर यो आन्दोलन यो पुस्तासँग पनि एउटा ऊर्जा छ, तर विचार बिनाको ऊर्जा छ है खास चाहिँ। विचार भए छैन, तर यसले के गर्छ भाइ, यसले लोकतान्त्रिक गणतन्त्रलाई नै सिद्धाउने हो त, त्यो पनि छैन। यसले चाहिँ प्रायः यो लोकतान्त्रिक गणतन्त्र सिद्धाएर अतिवादीहरू ल्याउने हो त भने त्यो पनि छैन भन्दाखेरि उहाँहरू चाहिँ अलिक पजल हुन्छ नि यता न उता जस्तो भएको कारण गर्दाखेरि उहाँहरूलाई एउटा सबभन्दा कुरा उहाँ विचारमा प्रष्ट हुनु पऱ्यो कि लोकतान्त्रिक हुनु पऱ्यो कि अतिवादी हुनु पऱ्यो, कि दक्षिणपन्थी हुनु पऱ्यो कि त तपाईँको चाहिँ पुरा के भन्छ अरे अतिवादी हुनु पऱ्यो कि क्रूर हुनु पऱ्यो। उहाँहरूको विचार सुन्दाखेरि त कस्तो भने क्रूर छ, घरबाट थुती थुती पिट्छु भन्छ होइन, त्यो आन्दोलनको आवाज होइन नि त्यो त।
नीति नियम बनाएर तपाईँको मान्छेलाई चाहिँ कारवाही गर्छु भनेर भन्नु ठिक छ, तर घरबाट थुत्रै पिट्छु, सिद्ध्याउँछु, ल देखाइदिन्छु भन्ने चाहिँ त्यो चाहिँ तपाईँको रगतको आवेश मात्रै हो, त्यो त यौनहरूको आवेश मात्रै हो। म पनि त्यस्तो पहिला भन्थेँ, तर मैले भाषण गर्दा त्यस्तो कहिले पनि त्यस्तो भन्दैन कि यो दरबारीहरूलाई चाहिँ म ल्याएर कुट्छु भनेर मैले कहिले भन्दिनँ। हामीले के भन्छ भने राजनीतिक रूपले चाहिँ प्राप्त गरेर हामीले हाम्रो जनताको सत्ता चाहिँ स्थापित गर्छौँ भनेर भन्थ्यौँ। त्यही अनुसारको हाम्रो चाहिँ 65मा के अरे तपाईँको आन्दोलन सफल भयो, त्यसले गणतन्त्र बनायो, त्यसले संहिता बनायो, त्यसले समावेश सबै बनायो नि। हो त्यसरी उहाँहरू चाहिँ आउनु पऱ्यो जेनजी पुस्ताहरू। काङ्ग्रेसभित्रको जेनजी पुस्ता पनि त्यही हो। आक्रोशले चाहिँ पुरा तपाईँको केही कुरा हुँदैन। त्यो कुरा हामीले 62मा पनि हेरिसक्यौँ। माओवादीले त्यत्रो वर्ष आन्दोलन गर्यो होइन त, 10 वर्ष जनयुद्ध गर्यो, तर के भन्दाखेरि काङ्ग्रेस नभएको भने त देशमा चाहिँ शान्ति स्थापना भएन नि। हो त्यो कारणले गर्दाखेरि काङ्ग्रेसभित्रको जेनजीलाई पनि मैले अनुरोध गर्न चाहन्छु कि त्यो आक्रोशमा धेरै नाम होइन, र यो आम छ नि जेनजीको नाममा आन्दोलन भइरहेको छ नि। तपाईँ जेनजीको नाममा भएको आन्दोलन, बङ्गलादेशमै भएको आन्दोलनको ऊ त भएको छैन नि, संस्थागत भएको छैन नि अझै, त्यहाँ पनि एक वर्षलाई चुनाव गराउनु भनेको त्यहाँ पनि भएको छैन त्यो। तर काहीँ न काहीँबाट सञ्चालित भयो भने चाहिँ त्यो गाह्रो हुन्छ, त्यसले चाहिँ पुरा टुङ्गोमा पुऱ्याउन सक्दैन। तर राष्ट्रवादी यही माटो नेपाली माटोले बनाएको जेनजी अथवा कुनै पनि विचार छ भने त्यसले चाहिँ राष्ट्रलाई पनि निकासमा पुऱ्याउँछ। तर त्यो निकासमा पुऱ्याउनुको लागि सबै उनीहरू यो पुस्ता जो आन्दोलन गर्ने पुस्ताहरू छ नि यो र पार्टीहरू मिल्यो भने मात्रै सम्भावना हुन्छ, होइन भने एक्लै चाहिँ तपाईँ अतिवाद देखाएर चाहिँ गर्छु भन्यो भने फेरि त्यसले अर्को एउटा प्रतिक्रान्ति हुन्छ नि, त्यो त्यस्तो चाहिँ आउने सम्भावना नजिकै भइसक्यो, त्यो नजिकै छ, त्यो तुरन्तै हुनसक्छ त्यो खास। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि संयमित हुन र संवैधानिक हुन र काङ्ग्रेसलाई पनि ऊर्जाशील भएर अगाडि बढ्न चाहिँ मेरो अनुरोध गर्दछु।